हेलो साथीहरू, नेपालबाट धेरैजना साथीहरूले युरोपमा कसरी आउन सकिन्छ भनेर मलाई म्यासेजेस गर्नुहुन्छ, सोध्नुहुन्छ। मैले यो बारेमा भिडियोजहरू बनाउँदै आइरहेको छु कि तपाईँहरू युरोपको विभिन्न देशहरुमा विभिन्न भिसाहरूमा तपाईँहरू फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर कसरी आउन सक्नुहुन्छ भनेर। यसै क्रममा म आज तपाईँहरूलाई अपेयर भिसाको बारेमा बताउन गइरहेको छु। तपाईँहरू अपेयर भिसामा पनि तपाईँहरू चाहिँ फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर युरोपको विभिन्न देशहरूमा आउन सक्नुहुन्छ एज एन अपेयर। यो इन्फर्मेसन चाहिँ मलाई पोखराकी सबिना पुन मगर बहिनीले दिएकी हुन्। उनी पनि अपेयर भिसामा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा आएर अहिले नेदरल्यान्ड्समा एज एन अपेयर काम गरिरहेकी छिन्। सो यो इन्फर्मेसनको लागि सबिना पुन मगर बहिनीलाई वान्स अगेन एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सो तपाईँहरूलाई चाहिँ फर्स्ट अफ अल अपेयर भनेको के हो यो बारेमा चाहिँ तपाईँहरूलाई म बताउन गइरहेको छु। अपेयर भनेको 18 वर्षदेखि 30 वर्ष बिचका युवा युवतीले फरेन कन्ट्रीमा गएर होस्ट फ्यामिलीसँग बसेर उनीहरूको चिल्ड्रेन्सहरू, उनीहरूको किड्सहरू टेक केयर गरिदिने, उनीहरूले नै दिएको ठाउँमा बस्ने, उनीहरूले नै दिएको खाने, उनीहरूले नै दिएको स्यालेरीहरू लिने, उनीहरूसँगै घुम्नेलाई चाहिँ अपेयर भनिन्छ। सो तपाईँहरू पनि पोखराकी सबिना पुन मगर बहिनी जस्तै अपेयर भिसामा एज एन अपेयर तपाईँहरू चाहिँ सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा तपाईँहरू चाहिँ युरोपको विभिन्न देशहरूमा आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो एउटा राम्रो सिभी बनाउनुहोस्, आफ्नो एक्सपिरियन्सको सर्टिफिकेटहरू बनाउनुहोस्, आफूले काम गरिरहेको एज एन अपेयर काम गरिरहेको तपाईँहरूले चाहिँ फोटोजहरू खिच्नुहोस्। जस्तो कि तपाईँहरू चाहिँ किन्डर गार्डनमा तपाईँहरूले चाहिँ चिल्ड्रेन्सहरूलाई तपाईँहरूले चाहिँ टेक केयर गरिराख्नु भएको छ भने तपाईँहरूले त्यहाँको फोटोज खिच्नुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ एउटा आफ्नो इन्ट्रोडक्सन भिडियो बनाउनुहोस्। त्यस पछाडि तपाईँहरूले चाहिँ गुगलमा गएर अपेयर वर्ल्ड तपाईँहरूले चाहिँ सर्च गर्नुहोस्। त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ अपेयर वर्ल्डको वेबसाइट तपाईँहरूले पाउनुहुनेछ। त्यस पछाडि तपाईँहरूले आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस् अनि होस्ट फ्यामिली तपाईँहरूले चाहिँ फाइन्ड गर्नुहोस्। उनीहरूसँग तपाईँहरूले होस्ट फ्यामिलीसँग तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँहरूलाई चाहिँ होस्ट फ्यामिलीले तपाईँहरूलाई चाहिँ वर्क कन्ट्याक्ट चाहिँ तपाईँहरूलाई चाहिँ दिनेछ। त्यो कन्ट्याक्टमा चाहिँ तपाईँहरूले चाहिँ अग्री गर्नुहोस् र तपाईँहरू चाहिँ होस्ट फ्यामिली भएको देशमा होस्ट फ्यामिली भएको ठाउँमा गएर काम गर्नको लागि चाहिँ रेडी हुनुहोस्। र तपाईँहरूलाई चाहिँ होस्ट फ्यामिलीले तपाईँहरूको प्रोफाइलहरू, तपाईँहरूको सिभीहरू मन पराएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ सम्पूर्ण खर्चहरू र सम्पूर्ण प्रोसेसहरू चाहिँ उनीहरूले चाहिँ प्रक्रियाहरू चाहिँ पुरा गरेर तपाईँहरूलाई चाहिँ सेल्फ भनौँ, उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले आफैले सेल्फ अप्लाई गरेर चाहिँ तपाईँहरू चाहिँ फ्री अफ कस्टमा तपाईँहरू चाहिँ होस्ट फ्यामिलीको देशमा होस्ट फ्यामिली भएको ठाउँमा गएर चाहिँ तपाईँहरूले यसरी काम गर्न सक्नुहुन्छ। भनौँ तपाईँहरू चाहिँ युरोपको विभिन्न देशहरूमा तपाईँहरूले चाहिँ होस्ट फ्यामिली तपाईँहरूले चाहिँ फाइन्ड गरेर चाहिँ तपाईँहरू उनीहरूको देशमा गएर चाहिँ उनीहरूसँगै तपाईँहरू चाहिँ बसेर काम गर्न सक्नुहुन्छ सर्टेन टाइमको लागि। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसनहरू दिनु थियो र तपाईँहरूलाई चाहिँ यो भन्न छुटाएको छु कि तपाईँहरूलाई चाहिँ यो भिडियो हेरिसकिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ यदि तपाईँहरू चाहिँ अपेयर भिसा तपाईँहरू चाहिँ एप्लाई गर्न चाहनुहुन्छ र तपाईँहरूलाई चाहिँ केही एसिस्टेन्सहरू चाहिन्छ, तपाईँहरूलाई चाहिँ गाइडेन्सहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जसको लागि मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चाम्लिङ, तपाईँहरूले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरू चाहनुभएको खण्डमा म तपाईँहरूलाई चाहिँ सबिना पुन मगर बहिनीसँग पनि कन्ट्याक्ट गराउनेछु। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thanks so much.